ठुलो भए त बडाले पक्कै बोलाउनुहुन्छ, सानो रहेछ।
अलिक सानो सानै छ।
ए मकै लाने
थुप्रोजना पो भेटियो त। आज यसो परेको जो जसले बिहोर्ने हो, फोटो जतिवटा खिचे भयो नि त।
उहाँले जति खिचे नि भयो।
के साह्रो फलेछ साँच्ची नै सिमी त योपालि पछुवा थिएछ नि सिजन।
यो के नपोको बाल्दैछ? त्यो त्यतिकै लिएको थिएँ मैले।
ज्यादै भयो नि त।
अहिले खायो भने खान्छ फेरि यहीँ राख्छु है। भाग्यले यस्तो दिन।
लु।
अर्को छ, आउँछु नि ल गएको।
हेलो नमस्ते, welcome back to my YouTube channel. सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ हामी आजको हाम्रो भिडियोमा चाहिँ हामी ससुरालीतिर जाँदै गरेको भिडियो लिएर आएको छौँ। त्यहाँ पुगेको भिडियो हामी लिएर आउनेछौँ। आज चाहिँ विशेष गरेर त्यहाँ चाहिँ एउटा सामान्य पूजा जस्तो, घर आएपछि पूजा, कुल पूजा हो कि के पूजा हो, घरको पूजा के छ अरे, अनि दिपाली जानुपर्छ भनेपछि चाहिँ आज अनि हामी दुईजना चाहिँ लाग्न लागेको।
त्यो घरकै त्यो उयो बनाउँछ।
छोरी चाहिँ यहाँनिर घर रुँदै बस्ने अरे, उसको चाहिँ आज दिउँसो फुटबल पनि छ अरे नि त, अनि डरलाग्दो एक गोल नलाई नआउने अरे, त्यही भएर चाहिँ ऊ चाहिँ यहाँ बस्ने। हामी दुईजना चाहिँ लाग्दैछौँ। भिडियो अन्तसम्म हेरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने हामी लाग्दैछौँ। लु जाउँ, धेरै ऐना नहेर न, ल ल लगाउ त, ल छिटो न, ल गएको ल छोरी, तिमी ढोका राम्रो लाउनु ल।
हिँड्नु न।
अनि पानी त छिटाउँदैन होला हौ नि, पानी छिटायो भने पो हामीले सुकाइरहेको बेसार थियो, हिजो सुकाएको, आज पनि सुकाएको, 2-4 दिन सुकाउनुपर्छ नि त्यति चाहिँ। लाग्दैछ अब म चाहिँ, दिपा आउँदैछ यहाँबाट।
म त पनि लाइन हौ, हतार भयो कि।
फोन बोक्यौ? ल हामी लाग्दैछौँ उकालो, अब निकै लेट भइसक्यो क्या हामीलाई। घरमा कामै धेर, आमामा, सानो परिवार सुखी परिवार चाहिँ भनिन्छ, तर कामै धेर, काम नसकी हिँड्न सकिँदैन, पाइँदैन। आयो तेर्सै तेर्सो बाटो लाग्दैछौँ।
सबैको
के चाहिँ
म चाहिँ सबैको एउटै छ हाम्रो त।
एकै खालको
गलेर मर्छ नि।
घरिघरि घाम लाग्छ, तातो हुन्छ, घरि चाहिँ घुम्ती चिसो हुँदैन, झन् नुहाएर हिँडेको।
आज मैले लुगा धुने साबुनले टाउको धुइदिएको
उयो थिएन, स्याम्पू थिएन।
थियो, स्याम्पूले मात्रै थिएँ। नानीको सबैको सबै कपाल झर्छ भन्दै थियो।
स्कुलको बाटो तेर्सो, यहाँ तल स्कुल।
आज मेघमेरे होटलको उयो आएन त,
खै दिदीले फोन त गर्नु भएन।
फोन गर्छु भन्दै थियो, फोन पनि
आज छुट्टीको दिन हो, नानीहरू मजाले खेलिरहेको छ यहाँ तल रमाइलोसँगले।
अतिथि त अघि आयो क्या, हाम्रो चाहिँ पर्खिरहेको होला।
छैन आएको हो र?
को हो र? छैन नि अतिथि।
होइन, खेलिरहेको छन् मजाले। गुड आफ्टरनुन। अलि राम्रो खेलौँ त लु, छिटो आउनुहोस् है, यहाँ टाढोबाट चिनिएन मान्छे नै। शुभ शुभ शुभ।
पूजा छ अरे सानो भनेको नि,
ए हो, ठुलो भए त बडाले पक्कै बोलाउनुहुन्छ, सानो रहेछ।
सानो अरे
अलिक सानो सानै छ।
भाउजू ए मकै लाने भने
हुन्छ ठिक छ, आज ढिलो भयो नि।
यो थुप्रोजना पो भेटियो त आज यसो
फर्किसकेको किन छिटै
परेको जो जसले बिहोर्ने हो, फोटो जतिवटा खिचे भयो नि त।
उहाँले जति खिचे नि भयो, जे भने पनि बिहोर्ने चाहिँ उहाँ हो नि त।
उहाँ हो, कमेन्ट त लगभग 150 पुगेको थियो नि त्यो फोटोमा त।
उहाँले अनुमति पाइसके पछाडि उहाँले जे गर्नुहुन्छ।
यहाँ हाम्रो एमएस दाई र उमेश सर बेला बेलामा क्लिक गरेर फेसबुकमा हाल्नुहुन्छ नि त। लु म पुगेर आउँछु ल, उमेश सर अहिले भेटौँ।
हुन्छ हुन्छ।
तपाईँकोबाट निस्केर एमएस दाईकोबाट अनि मात्रै उता जाने आज। ल
यो 5 रुपियाँ गोटाको।
दुईजना फुटबल खेल्न आइसकेको, म कति बेला पुग्नु नि तल फेरि। लु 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 जा, मेरीगोल्डहरू पनि आउनु आँटेको छ। तिमीहरू खेल्ने होइन त? यहाँबाट ओह्रालो जानुपर्ने। यहाँ त आलु पनि कत्रो कत्रो भइसकेछ त। कहिले रोपेको आलु हौ यो? आमा आलु त यहाँ आउँदा चाहिँ अलिअलि घाम देखियो है।
तातो हुन्छ नि घाम लाग्दा।
यो होइन, यो एरियाको यो एरियामा अलिक घामै लाग्छ। यहाँ चाहिँ ठुलो खुल्ला परेको ठाउँ छ नि त यहाँ।
लाग्छ, हल्का त लाग्छ नि, त्यो भएर पनि हो।
सेपिलो भएर
हाम्रो अलिक सेपिलै छ।
यहाँभन्दा तिमीहरूकोतिर चिसो पो त, यता चिसो लाग्छ मलाई त।
चिसो नि, धेरै चिसो। हाम्रो तल
आलु उम्रिसकेछ, हामी चाहिँ सबैभन्दा ढिलो भएछौँ क्या आलुमा।
चिसो हुँदैन कि तपाईँहरूको त के साह्रो जाडो भन्दै कराइरहेको हुन्छ नि त।
कसले
मीमांसा निकै जाडो छ।
म त अनि बिहान
आलु हेर है, सबैतिर उम्रिसकेछ।
आलु छैन,
योपालि छैन हौ,
किन रोपेको छैन?
हप्ता रोपेको छौँ न
ढिलो काकी।
ए त्यही त, हाम्रो त पानी लगेको छ त।
3, 4, 5 केजी रोप। ला पानी उयो भएछ हौ,
अँ रहेछ।
कसले हामीलाई
आलुबारीको पानी खेर गयो।
यिनीहरूको पनि पानीको दुःख छ।
यता त
यहाँ त पानी त साँच्चै खेर गयो त हौ,
गयो नि
लाइट
ठुलै थिएछ।
दुःख गरे अनुसार राम्रै छ।
त्यहाँ सार्दैछन्, त्यहाँ उयो थियो नसार्नु न पानी भने त हामीले दियौँ, पानी सार्नु भनेको त्यो चौतुर छ नि त, त्यहाँ पस्न मिल्दैन कि
किन के
परम रहेछ, दुईवटा रहेछ स्प्रिङ्कल घुमाइ त, यता पनि रहेछ।
खन्काएको
ए चौसुर पनि लाउनु भएको काकी यिनीहरू?
यसले र त त्यहाँ पानी नघुमाउनु भन्नुभएको थियो अरे।
ए
पानी घुमाएर अब यहाँ उखाल्नै मिल्दैन नि त।
अँ हो,
यो उखालेर चाहिँ पानी घुमाउने भने चाहिँ यहीँ लिएर घुमाइदिनु भयो तल।
बढ्छ तर यो अब पानी पाएपछि चाहिँ।
हिजो अस्ति पानी अब यो चार ड्याङमा अलिअलि यसरी हानेको कि कति आयो आयो, यो बेचेर र खाएर साध्य नै भएन।
हजुर। सिमी चाहिँ यो पछुवा लाउनु भएको थियो
पछा लगाएको होइन
र हो, सिमी त योपालि पछुवाको पो थिएछ।
हाम्रो त अगुवा रोपेको
कति मजा,
पर खिच्नु चाहिँ कम्ती दामी छैन फलेको।
हेर नि यहाँ कति राम्रो फलेको रहेछ।
पर बिउ राखेको बिउ दामी छ।
लु सिमी फलाइ त योपालि चाहिँ सिमीको पछुवा थिएछ है, पछुवा सिजन।
पर झुप्पा त्यो लडेको उयसमा चाहिँ जान त कस्तो फलेको।
राम्रो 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 सिमी त।
उयो हेर्नु न कति फलेको।
लगेर
त्यही त,
डल्ली
यहाँ त रहरलाग्दो खेती हुन्छ नि सधैँ।
अस्ति हजुर अस्ति अगुवा त रोपेको थिएँ कि त्यति भएन।
एक मुठी रोप्यो भने पनि
आमामा बिट्टा बिट्टै छ ल यी, के साह्रो फलेछ हौ साँच्ची नै सिमी त। योपालि पछुवा थिएछ नि सिजन, कति फलेछ फलेछ। यहाँ चाहिँ मटर रहेछ फेरि। ए भए जति सबै खेती रहेछ। पुग्नु आँट्यौँ है साथीहरू हामी।
खुट्टाले गर्दा अनुहार बिग्रिँदो रहेछ कि मेरो खुट्टाले गर्दा।
हँ केले गर्दा? अँ
माथि भाउजूले बिरामी छ हौ बहिनी भन्नुहुन्छ, ए बिरामी हुनुहुन्छ भन्नु हिँड्दाखेरि अप्ठ्यारो।
माइत पुग्न आँट्दा लम्केको यो मान्छे र झन् स्पिड बढ्यो त अनि।
अझै खुट्टा दुख्नु
ल छिर है भित्र पूजा स्थानमा। म पनि भित्रिँदा भयो नि त। लु आमाले ए चौसुर, म यताबाट छिर्दैछु। यो पूजा गोठभित्र पूजा हुँदो रहेछ, यताबाट छिर्दैछु म पाङ्री गाईको छेउबाट।
सातोवादसीयकारवः त्वं किं सत्पतिनरस्त्वां काष्ठा सर्वतः। प्रजापतिन त्वदेतानि अनियो विश्वरूपाणि परिता बभूवः यत्कामस्ते जुहमस्तन्नस्तव यज्ञं श्यामपतयो रणीयमः।
किवी त अलिअलि रहेछ त बाबाको पनि।
बसेर यो बनाउँछु ल।
तं वन्दे जातवेदौतासन सुवर्णवर्णममलं समृद्धि सर्वतोमुखम्। कालीकराली च मनोजवा च सुलोहिता चैव सुधूम्रवर्णे स्फुलिङ्गिनी विश्वधरा च चण्डी लोलायमान इति सप्तजिह्वा। अग्नये जातवेदसे नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ॐ नाभ्यासीदन्तरिक्षगुं शिष्णोर्दियौः समवर्धत पृथिव्यां भूमृदृशः श्रोत्रार्तथा लोकान्न कल्पयन्। हुन्छ काका, अब एउटा कोइन पैसा खुजुरा पैसा चाहियो त। यहाँ छैन काकी, खुजुरा पैसा चाहिँ छैन यहाँ।
ए
इन्द्रश्च वायुश्च चमेत चराचर लोक पुण्य प्रजया मयि विष्णुतां मयि देव ददातु श्रियमान्ते ओम स्वाहा इदं नमः ततः।
सानो होइन, अब तपाईँ एक्लो भयो।
अलि उताबाट खिड्की खोल्नु पर्थ्यो नि त। ए
काट्टै खोल्दैन।
टिका लाने पैसा छैन हामीलाई।
बाजनको पुत्र देत निर्धनको माया, बाजनको पुत्र देत निर्धनको माया। सुबह शाम शरण आए
सफल कीज सेवा,
सुबह शाम शरण आए सफल कीजो सेवा। सर्व कार्य पूर्ण करो गणपति देवा, सर्व कार्य पूर्ण करो गणपति देवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। दीनन को लाज रखो
शम्भु सुतवारी,
दीनन के लाज रखो शम्भु सुतवारी। कामना को पूर्ण करो जग बलिहारी, कामना को पूर्ण करो जग बलिहारी। जय गणेश जय हंसासन गरुडासन, हंसासन गरुडासन वृषवाहन साजय। ओम हर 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 महादेव। दुर्भुज चार चतुर्भुज दशभुज ते सोहै, रखता त्रिभुवन जन मोहै। ओम हर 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 महादेव। अक्षमाला वनमाला रुद्रमाला धारी, शिव रुद्रमाला धारी। चन्दन मृगमद चन्दा केसर
मृगमद चन्दा
भोले शुभकारी।
सुतां केशवं सत्यभामाधवं श्रीधरं राधिका राधितं
माधवं श्रीधरं राधिका इन्दिरां मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्ददे विष्णवे जिष्णवे शङ्किनी रुक्मिणी रागिणी जानकी जानये वल्लभी वल्लभाय।
चेतसा सुन्दरं देवकी नन्दजं नन्दजं सन्ददे विष्णवे जिष्णवे शङ्किनी चक्रिणी रुक्मिणी रागिणी जानकी जानये वल्लभी वल्लभाय।
ल अब लगभग पूजा समाप्त हुनु लाग्यो। योपालि त राम्रो भएछ लसुन। हामी चाहिँ बाहिर छौँ, यहाँ हेर है। तर बाबाले लडाउनु कस्तो प्रकार लडाउनुहुन्छ हुन्छ।
उताने नआउँदा त यहाँ पो दामी भएछ हाम्रो।
यहाँ राम्रो भएछ नि लसुन त।
अस्ति हरेस लाग्दै थियो त लसुन।
हाम्रोभन्दा चाहिँ राम्रो रहेछ।
हरेस गाना लाग्नु थाल्यो।
सिमी त टिप्नु भएको रहेछ
होइन अस्ति टिप्नु बढी रहिएको।
हो र बोटमै। ए अनि हरियो हरियो रहन्छ। हाम्रो चाहिँ कति छिटो मरेको बोट
उखाल्यौँ नि त।
को यज्ञनारायण भगवान को, सत्यनारायण भगवान को, वृंदावन राधा दामोदर भगवान को, जगत जननी दुर्गे माता को, पुराण पुरुषोत्तम भगवान को, कृष्ण कन्हैया लाल को, आदित्य।
होइन, फोन लाग्दैन नि त इन्डिया फेरि हामीलाई गरिरहनु फोन।
ए अँ फोन त्यहाँदेखि थाहा हुन्छ त, इन्डियन नम्बरमा फोन गरी हेरौँ न।
तपाईँले गर्नु त यहाँ ल्याउनु।
एटिएल 4G नै चलिराखेको छ हौ।
हो र।
उहिलेको
यहाँ चाहिँ हाम्रो चिन्ह हेराइ सुरु भयो बडाबाट। सधैँ हामी हेराउँछौँ नि त, त्यो भएर।
कृतमति दिव्यरूपकर कमलधरा भारती सुप्रसन्ना या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदन मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृतिवीर देवी सदा।
टिका दामी लाग्यो।
मजाले लाग्यो।
टिका त नराम्रो त लागिनुपर्छ त।
यो केमा कोको बाँकी छ? त्यो त्यतिकै लिएको थिएँ मैले। एउटा बाबासँग दिनुपर्थ्यो। यो
सानीलाई टिकी,
हात चाहिँ हो त्यसो गर्नुपर्छ है।
कुकुर कति बेला भयो?
सानीलाई टिकी
देखेन? देखाउँ न।
ल्याउनुहोस् न नि यतै।
आउनु न नि, यता लिएर आउनु न।
अब हामी नास्ता गर्दैछौँ यहाँ। दिपाको चाहिँ यहाँ सेल, म चाहिँ त्यति सेल खाँदिनँ र बढी लिनुहोस् है,
हुन्छ।
यही त होला नि त सुरु गरेँ।
लिनुहोस् है। ल
हुन्छ, पछि गर्ने के भन्छ नि
आज भाग्यले उता नयाँ नयाँ कति मैले त चिनेको पनि थिइनँ रहेछु है।
भाग्यले।
कति राम्रो खुसी पो लाग्यो आज त फुपालाई दिदीहरूलाई भेट्दाखेरि।
अँ त नि, यहाँ राख्छु अहिले। खानु पऱ्यो।
ज्यादै भयो नि त।
अँ, अहिले खायो भने खान्छ फेरि, यहीँ राख्छु। भाग्यले यस्तो दिनमा भेट भयो दिदीसँग है।
त्यही त कस्तो राम्रो भयो त।
म त आलु भन्दै थिएँ जरा।
ए अँ अँ धोक्रीमा
यहाँ उम्रिँदैन त, पोहोर पनि तान्दैन। झर्नु थाल्यो त।
कोसेली लु
अर्को छ, आउँछु नि ल गएको।
बढी लाग्छौँ है हामी।
हुन्छ।
मिमु त माथि पुगेर हामीलाई पर्खिरहेको रहेछ। हामी चाहिँ पूजा सकेर पनि लागिसक्यौँ। जाडोले चाहिँ आज चाहिँ काम्दा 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 ओठै निलो भइसकिसकेको छ। के चाहिँ ए भाँच्नु नसकेर नि फेरि। अच्छा मिमुले त पर्खिरहेको छ।
मलाई त पैसा दियो क्या, रातै छ त।
कसले?
मम्मा दिपाली पनि 50 पैसा नदेखाएको
पैसा पनि कत्रो दिएको हौ मिमुले। आम्मा खिच्नु पऱ्यो नि अब, धेरै दिएको पैसा त।
नखिच्नु न त्यो चाहिँ। 500 दिनुभयो। 500 दिनुभयो भन्दै न भिडियोमा चाहिँ। लसुन उचाल्नु यति जाडो भयो।
हामी चाहिँ माथि आइपुगेका छौँ।
आजको भिडियोलाई हामीले बन्द गर्ने बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज चाहिँ सामान्य घरबाट हिँडेर ससुराली आएँ, त्यहाँबाट फेरि फिर्दैछौँ हामी। पूजा थियो घरमा, पूजामा नास्ता पनि खायौँ। दिपाले कतिवटा रोटी खायो?
मैले त खाएँ धेरै।
रोटीको थाक थियो उसको चाहिँ, 4वटा खायो, 6वटा।
कता खाएँ?
म त सेल खाँदिनँ अनि के पो सुक्खा रोटी खाएँ मैले होइन। तर जाडोले होस् हवास उडिरहेको छ साथीहरू, बोल्नु पनि सकिराखिएको छैन।
आगो थियो त्यो त
त्यही त है, आज आगोको व्यवस्था चाहिँ भएन, जाडोमा कक्रेर जाँदैछौँ। भिडियोलाई बन्द गर्छौँ हामी, नेक्स्ट भ्लगमा फेरि पनि भेट हुने रहेछ। तबसम्मको लागि हामीले बिदा माग्यौँ। कस्तो लाग्यो कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले भने नमस्ते अर्पण गर्ने। हस् त, बाई बाई।
Bye bye.